738 दिन, 2 वर्षभन्दा बढी समय एक नेपाली परिवारले आशाको दियो निभ्न नदिई जलाइरहे। तर आज हमासले आफ्नो नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको शव इजरायललाई हस्तान्तरण गर्न लागेको समाचारले त्यो दियो अन्तत निभ्न लागेको छ। 2 वर्षअघि इजरायलमा अध्ययनरत नेपाली विद्यार्थी विपिन जोशी र अन्य विदेशी श्रमिकहरूसँगै हमासको नियन्त्रणमा परेका थिए। त्यसबेला उनको अवस्था अज्ञात थियो। अहिलेसम्म पनि न जीवितको खबर थियो न मृतको प्रमाण। तर अब हमासको सैन्य एकाइले जोशीसहित 4 जना बन्धकको शव हस्तान्तरण गर्न लागेको जानकारी दिएको छ। यसअघि इजरायली सेनाले समेत जीवित रहेको कुनै प्रमाण नभएको औपचारिक सूचना नेपाल स्थित परिवार दूतावासलाई दिइसकेको थियो। इजरायलसँगको हालको युद्ध विरामपछि हमासले 20 जना जीवित बन्धक मुक्त गरिसकेको छ। बाँकी 26 जनाको सूचीमा जसलाई मृतक भनिएको छ त्यो सूचीमा विपिन जोशीको नाम थिएन। त्यो मौनता नै सबैभन्दा ठुलो पीडाको विषय थियो। आज त्यो मौनता भङ्ग भएको छ। त्यो खबर दुःखको खबरमा परिणत भएको छ। यो राष्ट्रका लागि एउटा शोकको खबर भएको छ। विपिन जोशी एक नाम जसले नेपाली युवा पुस्तालाई युद्ध, अन्याय, हिंसाको मूल्य सम्झाइरहनेछ। उनले इजरायलमा शिक्षाको सपना बोकेर गएका थिए, तर हिंसाको चक्रले उनलाई कहिल्यै घर फर्कन दिएन। आज जब उनको पार्थिव शरीर फर्कँदैछ, त्यो केवल एक विद्यार्थीको मृत्यु होइन, त्यो विश्वका शक्तिहरूको राजनीति बीचको एउटा सानो देशका युवाको हराएको सपना हो। विपिन जोशीको आत्माले चिर शान्ति प्राप्त गरोस्। उनको परिवार, सम्पूर्ण नेपाली जनतालाई शोकलाई शक्तिमा बदल्नको निमित्त पशुपतिनाथले कृपा दृष्टि गरून्। उहाँको यो दुःखद खबरले कति पीडा होला उहाँको परिवारलाई। उहाँको परिवारलाई सम्हाल्नुहोस् भगवान। यस्तो दुःखद समाचार कसैलाई पनि सुन्न नपरोस्। यस्ता दुःखका दिन फेरि फर्केर नआउन्, यही कामना गर्न चाहन्छु। राधे राधे।